ओम सर, तपाईँको स्क्रिन देख्यो, तपाईँको भोइस अहिलेसम्म आएको छैन। हेलो ओम सर, तपाईँको भोइस अहिलेसम्म आएको छैन है।
हेलो, गुड मर्निङ सबैमा।
स्क्रिन चाहिँ। Good morning sir.
Okay, ल हामी सुरु गर्छौँ। सुरुमा म भिडियो अन गरेँ। ल, तपाईँहरू प्र्याक्टिस गर्नुभयो? हेलो,
हजुर।
ओके, ल त के गरेको यो हो कि क्या हो? होइन, यो एकछिन भइरहेछ नि। ओके, ल अस्ति गरेको हामी प्र्याक्टिस भनेको यो हो, हो कि होइन? तपाईँहरूले यही फर्ममा पिडिएफ पाउनुभयो? सेम लेखेकै फर्ममा?
Yes sir.
Okay, ल त यतिसम्म हाम्रो सिक्वेन्स सिरिजको तपाईँहरू प्र्याक्टिस गर्नुभयो भने यसको कुन कुन नम्बर मैले भनेको थिएँ तपाईँहरूलाई म भन्छु भनेर। हेलो, ल यसमा हेरौँ त यो कुन नम्बर हो? यो भइसकेको छ, यो भइसकेको छ, यो नम्बर पनि भइसकेको छ। ल एउटा यो क्वेसन हेरौँ त, question number 50, question number 50। Hello, सुन्दै हुन्छ?
हजुर।
ओके, ल यो क्वेसन नम्बर 50 गर्नु तपाईँहरू, यसको आन्सर के हुन्छ? क्वेसन नम्बर 50 को, क्वेसन नम्बर 50 को आन्सर के हुन्छ? तपाईँहरूले प्र्याक्टिस गर्नुभयो? हेलो, तपाईँहरूले प्र्याक्टिस गर्नुभयो?
GP.
Practice गर्ने है, गरेको छैन भने गरेको छैन भन्ने।
हो, भनेको गरेको छैन भने त हजुरहरूले भन्नु पर्यो यो मैले गरेको छुइनँ सर, यो गर्ने भ्याइन, त्यो पनि भन्न सकिन्छ। ल हेरौँ, यो क्वेसन नम्बर 50 मा के हेर्नु पर्यो भने if PQR in AP भनेको छ, अर्थमेटिक प्रोग्रेसनको फर्ममा दिएको छ। हेर्नुहोस्, यो अर्थमेटिक प्रोग्रेसनको फर्ममा दिएको छ। त यसको मिस के बुझ्नु पर्यो भने यो जति बेला अर्थमेटिक प्रोग्रेसनको फर्ममा दिएको हुन्छ भने त्यति बेला क्यू is equal to के लेख्न सकिन्छ? यसको मिस क्यू के हो? यो क्यू भनेको मिन हो, हो कि होइन? त्यसो भए क्यू is equal to कति लेख्न सकिन्छ भन्नु त?
P plus R by 2.
P plus R by 2.
P plus R by 2 लेख्न सकिन्छ। यतिसम्म क्लियर भयो? अब हेर्नुहोस् त, यसैलाई सल्भ गर्यो भने 2Q is equal to P plus R लेख्न सकिन्छ। ल यसलाई इक्वेसन 1 मान्छौँ हामी, ठिक छ।
सकिन्छ।
अर्को के भनेको छ, A is the GM between P and Q भनेको छ, पी एन्ड क्यू भनेको छ। यसको मिन्स के भयो भने ए भनेको जियोमेट्रिक मिन हो, ए भनेको जियोमेट्रिक मिन हो। यो जियोमेट्रिक मिन भनेको पी र क्यू को बिचमा रहेको छ। त्यसो भए A square is equal to PQ लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। ओके, ल त्यसो भए अब फेरि हेरौँ, B is the GM between Q and R भनेको छ। यो बी भनेको के हो? यो बी जुन रहेको छ, यो बी भनेको यहाँ हेर्नुहोस् त, यो बी भनेको जियोमेट्रिक मिन हो। त्यसो भए B square is equal to QR लेख्न सकिन्छ। यसलाई इक्वेसन 3 मानौँ, हुन्छ। त्यसो भए यो यसमा क्वेसनले के भनेको छ? बिट्विन क्युआर then भनेको छ है। Then A to the power 1, A to the power 1, B to the power 1 are in भनेको छ। यो एपीमा हो, बी जिपीमा छ कि एचपीमा छ कि नन, यी मध्ये माथिको दिएको मध्ये कुनैमा छैन। यो कुरा बुझ्नु पर्यो। त ए टु the power यसको मिस यहाँ 2 स्क्वायर हुनुपर्छ, यहाँ स्क्वायर हुनुपर्छ, यहाँ पनि स्क्वायर हुनुपर्छ, ठिक छ। त्यसो भए यसलाई कसरी गर्छौँ भने हामीले यो निकाल्नु पर्यो, ए स्क्वायर, क्यू स्क्वायर र बी स्क्वायर भनेको कुन फर्ममा रहेको छ? यो एपी को फर्ममा रहेको छ कि जिपी को फर्ममा रहेको छ कि एचपी को फर्ममा रहेको छ, ठिक छ। तर मैले हजुरहरूलाई पढाएको भनेको एउटा एपी हो, एउटा जिपी मात्रै हो, एचपी भनेको हाम्रो यो भनेको एक्स्ट्रा कुरा पढ्ने हो। तर हेर, यो दुईवटा मध्ये एउटा आन्सर हुनु पर्यो। तर यो के को फर्ममा दिएको छ भन्ने कुरा हामीले क्यालकुलेट गर्नु पर्यो। यसको लागि क्यालकुलेट गर्नको लागि यहाँ हेर्नुहोस्, एउटा टर्म के आएको छ? एउटा टर्म भनेको ए आएको छ, अर्को टर्म भनेको क्यू आएको छ, अर्को टर्म भनेको बी स्क्वायर आएको छ। ल मलाई भन्नुहोस्, यदि यो टर्महरू एपीमा भयो भने त्यति बेला Q square is equal to A square plus B square by 2 हुन्छ कि हुँदैन?
हुन्छ।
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 त्यसो भए यदि यो टर्महरू जिपीमा भयो भने यसको मिनिङ के बुझ्नु पर्यो भने यसको मिनिङ बुझ्नु पर्यो Q to the power 4 is equal to A square B square हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ, ठिक छ। हो, त्यो यति कुरा बुझ्नु पर्यो। त्यसो भए हाम्रो टर्म्स जुन छ त्यो टर्म्स के को फर्ममा आउनु पर्यो? एउटा ए को फर्ममा आउनु पर्यो, एउटा क्यू को फर्ममा आउनु पर्यो, एउटा बी को फर्ममा आउनु पर्यो र त्यसमा आर हुनु हुँदैन, हो कि होइन? किनभने यहाँ ए क्यू बी भने बी मात्रै भनेको छ। त्यसो भए यो प्लेसमा जुन टर्म्स दिएको छैन त्यो टर्म्सलाई त रिप्लेस गर्नु पर्यो। रिप्लेस कसरी गर्छौ भने जस्तै हेर्नुहोस्, 2q is equal to P plus R लेखेको छ। यो इक्वेसनमा के गरौँ भने जुन कुरा छैन त्यो कुरालाई रिप्लेस गरौँ। 2q is equal to P plus R लेखे, ठिक छ। अब हेर्नुहोस्, अब कुन कुरा हामीलाई चाहिएको छ? क्यू चाहिएको छ कि छैन? क्यू हामीलाई चाहिएको छ किनभने यो बिचमा छ, हो कि होइन? त्यसो भए अब हेर्नुहोस्, ए स्क्वायर यहाँ छ कि छैन? ए स्क्वायर छ। त त्यसो भए हामी के गर्छौँ भने यो इक्वेसन टूबाट भन्नु त, इक्वेसन टूबाट हामीले योमा पी is equal to के राख्न सकिन्छ? P is equal to A square by Q हो।
A square by Q. Q.
त यो प्लेसमा हामी लेख्छौँ A square by Q plus R को प्लेसमा के राख्न सकिन्छ? आर को प्लेसमा, किनभने यसमा आर छैन,
B
A square by
त्यस कारण रिप्लेस गर्दैछौँ।
B square by Q.
Q.
यो भनेको बी स्क्वायर बाई क्यू सकिन्छ।
Q.
यहाँ टु क्यू जस्ताको त्यस्तै। अब यसैको एलसिएम लियो भने A square B square by Q भयो, यो भनेको टु क्यू भयो। अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ? 2 Q square equal to A square B square हुन्छ कि हुँदैन? अब यसैमा हेर्नुहोस् त, therefore Q square is equal to A square B square by 2 हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। त्यसो भए अब हेर्नुहोस् त, हामीले निकालेको सोलुसन गरेको के आयो?
हुन्छ।
Q square equal to A square plus B square by 2 आयो। हामीले निकाल्नु पर्ने भनेको यही हो, यही होइन? A square Q square B square हो कि होइन? यसको मिन्स के भयो भने क्यू स्क्वायर इक्वल टु, यदि यो एपीमा भयो भने, यो एपीमा भयो भने त्यति बेला के हुन्छ? त्यति बेला भनेको Q square equal to A square plus B square by 2 हुन्छ, हो, हुन्छ। त्यसकारण यो भनेको Are in केमा आयो?
हो। एपी।
एपीमा आयो।
AP.
Therefore its answer is AP. Its answer is AP.
AP.
Okay, अब यहाँ हेर्नुहोस्, अझै मैले हिजो भनेको थिएँ, यसको आन्सर भयो होइन? यसको एक्चुअल आन्सर के आउने भयो? यसको आन्सर भनेको एपी भयो। एचपी को बारेमा भनेको थिएँ, भन्छु भनेर है। ल अब नेक्स्ट हेरौँ। यो नम्बर भइसकेको छ, एकछिन है, अब कुन नम्बर थियो बाँकी? ल हेर्नुहोस्, एउटा यो क्वेसन हेरौँ ल। यो 70 नम्बरको हजुरहरूले सल्भ गरिसक्नु भएको छ है, यो सबैको लागि हो। हुन त यस्तो लङ टर्म्सहरू जुन एकदम लङ तरिकाले निकाल्ने गरिन्छ त्यो क्वेसनहरू सोध्दैन, ठिक छ। तर यो जान्नको लागि अब हामी पढ्दैछौँ भने यो हामी मेमोराइज गर्नको लागि यो कुराहरू हामीलाई थाहा हुनुपर्छ, ठिक छ। त्यसो भए यो 70 नम्बर हामी गर्छौँ गर्दैनौँ? गर्दा हुन्छ?
हो।
ओके, ल हेर्नुहोस्, यो भनेको तपाईँहरूले जब +2 पढ्न थाल्नुहुन्छ भने त्यति बेला गर्दै गइसकेपछि त्यो कुनै कुनै क्वेसनहरू हामीले मानेर हुन्छ, जस्तै बुझ्नुपर्छ। जस्तै मानौ 0 is greater than 2 लेखे, ठिक छ नि, तर यो भनेको नम्बरमा हुनुपर्छ भनेर क्वेसन आयो। नम्बरमा, केमा? नम्बरमा हुनु पर्यो। तर एउटा कुरा के बुझ्नु पर्यो, कुनै पनि नम्बरमा भन्ने बित्तिकै बुझ्नु पर्यो। जस्तै सीताको पोजिसन 4 छ, त कसैले भन्छ कि सीताको पोजिसन 4.5 छ? कसैले नि भन्दैन, त्यसको 4 हुन्छ, हो कि होइन? जस्तै मानौ कोही क्लासमा अगाडिबाट काउन्टिङ गर्दाखेरि 9th पोजिसनमा हुन्छ भने त्यसको 9.5 हुँदैन, किनभने नम्बर भनेको जहिले पनि पोजिटिभ टर्म्सलाई इन्डिकेट गर्ने गरिन्छ र त्यति बेला भनेको जतिको भनेको हुन्छ, जस्तै 8th term, 9 term, 11 term भनेको हुन्छ भने त्यही टर्म्स हुन्छ, बाँकी हुँदैन। 0 इज, जस्तै 0 is greater than 2, यो त हुन सक्दैन, यो हुन सक्छ, यो त हुन सक्दैन, किनभने यो त रङ भएको कन्डिसनमा मात्रै हुन्छ, हो कि होइन? तर यही प्लेसमा हेर्नुहोस्, यही प्लेसमा एन भनौँ भने, यही प्लेसमा मैले एन लेखेँ, n is greater than 0 भन्नुको मिन्स के भयो? एन is greater than 0 को मिनिङ भयो यो एन को जुन यो जेरोको भ्यालु, यो एन को भ्यालु छ यो 0 भन्दा लेस। त्यति बेला के बुझ्नु पर्यो, एन को भ्यालु माइनसमा जान्छ। 0 भनेका सबभन्दा लास्ट पोजिटिभ भ्यालु हो, नेगेटिभ भ्यालु सबभन्दा लास्ट हो पोजिटिभ भ्यालु, ठिक छ।
नेगेटिभ।
त्यसो भए त्यति बेला के बुझ्नु पर्यो भने यो भनेको योभन्दा लास्ट भनेको एउटा कुनै टर्म्स हुन्छ, -1, -2, -3, -4 यस्तो तरिकाले हुने गर्दछ भनेर बुझ्नु पर्यो। यो मात्रै जानकारीको लागि हो है, यो मानेको हो, हामीले मानेको हो, ठिक छ। ओके, ल हेर्नुहोस्, त्यसो भए यसमा अब सल्भ गरौँ। ल इन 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 एपी भनेको छ, एपी भनेको त ए को भ्यालु, सुरुको टर्म भनेको ए को भ्यालु हो, ए को भ्यालु भनेको ए को भ्यालु कति आयो 171, ठिक छ। त्यसो भए यसमा एपी गर्दाखेरि यो भनेको डी को कमन डिफरेन्सको भ्यालु कति हुन्छ, कमन डिफरेन्स भनेको 162 माइनस 171। ल हेर्नुहोस्, 162 माइनस 71 गर्दाखेरि कति हुन्छ यो?
माइनस।
-9।
-9 हुन्छ, हो कि होइन?
-9।
अब के भन्छ, find the first negative terms भनेको छ, find the first negative terms भनेको छ क्वेसनले। त्यसो भए find the first negative terms भनेको यहाँ लेखो नेगेटिभ टर्म्स, नेगेटिभ टर्म्स, मैले नेगेटिभ टर्म्स, यो नेगेटिभ टर्म्स भन्ने बित्तिकै बुझ्नु पर्यो लास्टको फर्स्ट टर्म भनेको लास्टको टर्म, तर त्यो भनेको नेगेटिभ टर्म्स हुनुपर्छ। यहाँ त सबै पोजिटिभ पोजिटिभ आइरहेको छ। यस्तै हेर्नु 171, 172, 153, यसैबाट सब्ट्र्याक्ट 9 गर्यो, फेरि 9 गर्दै गर्दै गरेपछि चाहिँ लास्टमा कुन टर्म्स नेगेटिभ आउँछ भनेर क्वेसनले मागेको हो। त्यति बेला के बुझ्नु पर्यो भने त्यो भनेको लास्ट टर्म नेगेटिभ हुनको लागि के बुझ्नु पर्यो? त्यो टिएन को भ्यालु कति हुनु पर्यो? यो लास्ट नेगेटिभ हुनु पर्यो। त नेगेटिभ कति बेला हुन्छ? जब 0 भन्दा लेस हुन्छ त्यति बेला नेगेटिभ हुन्छ। Am I right? बुझ्नुभयो?
Yes.
Okay, ल त्यसपछि हेर्नुहोस्, अब टिएन को भ्यालु कति हुन्छ?
Yes, sir.
A plus n minus 1 into d हुन्छ। यो भनेको लेस देन 0, ठिक छ। अब हेर्नुहोस्, ए को भ्यालु कति रहेको छ माथि? 171 plus n minus 1 into d, d को भ्यालु कति रहेको छ?
171
-9, -9 is less than 0।
minus 9.
ल हेर्नुहोस्, 171 प्लस, अब हेर्नुहोस् यो माइनस लिएर मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? -9n plus 9 हुन्छ, is less than 0 भयो। अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ? 171 प्लस 9 भनेको 180 भयो। अब हेर्नुहोस्, यो -9 जुन रहेको छ नि, यो अर्को साइड गर्दाखेरि लिनियर इक्वेसनको नियम अनुसार यो के हुन्छ? साइनको यो साइन भनेको चेन्ज हुन्छ, लेस छ भने ग्रेटर हुन्छ, ग्रेटर छ भने लेस हुन्छ। त्यसो भए 9n हुन्छ। Therefore n is equal to, अब हेर्नुहोस्, अब यसैलाई सल्भ गर्यो भने यो 9लाई यसरी डिभाइड गर्दाखेरि 9ले बोथ साइड डिभाइड गर्यो भने यो कति आउँछ? 20। 20 is greater than 9 हुन्छ हुँदैन? 9 लिएर बोथ साइड डिभाइड गर्दाखेरि 9 9 क्यान्सल, ठिक छ। अब हेरौँ, 9 is greater than 20, sorry, यो n is greater than कति छ? 20। यसको मिन्स के बुझ्नु पर्यो भने n को भ्यालु कति हुनुपर्छ? 20 भन्दा जस्ट एक्ज्याक्ट, किनभने n भनेको नम्बर हो, n भनेको नम्बर हो, 20.5 हुन सक्दैन, 20.75 हुन सक्दैन, हुन्छ के? हुन्छ के? यसको मिन्स n को भ्यालु कति हुनु पर्यो? n को भ्यालु 21 हुनुपर्छ। यसले यो कुरालाई इन्डिकेट गरेको हुन्छ, n को भ्यालु 21 हुनुपर्छ। क्लियर भयो त्यसमा?
Yes, sir.
Okay, therefore we should calculate here T21. T21 means formula A plus 20D. A को भ्यालु कति? A को भ्यालु भनेको 171 प्लस, ओके यहाँ 20, यो 20 हो है, यो 20 जस्ताको त्यस्तै D को भ्यालु कति? D को -9, -9।
Minus 9. Minus
Okay, calculate 171 minus यो भनेको 180 गर्यो भने कति आयो? -9। त्यसकारण यसको आन्सर कति हुन्छ?
-9.
-9 D answer हुन्छ।
-9.
ओके, बुझ्नुभयो तपाईँहरूले?
Yes, sir.
Okay, thank you. ल हामी अब नेक्स्टतर्फ जान्छौँ। यो नेक्स्ट भनेको यो पनि भइसकेको छ। अरू के भनेको थिएँ मैले? कुन नम्बर भनेको थिएँ? यो एकचोटि 37 हेरौँ त। 37 म तपाईँहरूलाई 1-2 मिनट टाइम दिएँ, ल गरौँ त सबैजना। 8:29 भएको छ। ओके, ल हेरौँ ल, यो एकदम राम्ररी बुझौँ ल साथीहरू। If x is equal to the sum of the even integers from 30 to 50 भनेको छ। ल यो क्वेसनलाई पहिले बुझौँ।
X is equal to the sum of the even integer from 30 to 50 भनेको छ। त सुरुमा के गरौँ हामी 30 to 50 लेखौँ। यही लेख्छु म ल, 30 to 50। यहाँ 30 to 50 लेख्दाखेरि इभेन इन्टिजर्समा के के हुन सक्छ? 30, 32, 34, 36, 38, त्यसपछि 40, 42, 44, 46, 48 अनि 50। ल काउन्टिङ गरौँ त कतिवटा नम्बर भएको छ यहाँ, हेरौँ। हेलो,
11वटा। Yes, sir.
ल यहाँ 11वटा, ओके यहाँ 11वटा नम्बर भएको छ, हो कि होइन? अब यो जुन 11वटा नम्बर भएको छ भने यहाँ क्वेसनले के भन्छ? If x is equal to the sum of even integers from 30 to 50, sum of even integers. त इभन इन्टिजर्स भनेको यहाँ कतिवटा भएको छ? एक्सले इन्डिकेट गरेको छ जम्मा 11वटा इभन इन्टिजर्स छ यहाँ, ठिक छ। Inclusive and y is the numbers from, यहाँ हेर्नुहोस् यो यहाँ भनेको इन्टिजर्सको कुरा भनेको छ, यहाँ भनेको नम्बरको कुरा भनेको छ, के को? Numbers of even integers. Even इन्टिजरमा जतिवटा नम्बरहरू रहेको छ त्यो नम्बरको सम हामीले निकाल्नु भयो। यहाँ के भनेको छ? सम, सम दुईवटा। एक्सले इन्डिकेट गरौँ 11लाई, अनि y is the numbers of even integers भनेको छ from 30 to 50 inclusive. What is the value of x plus y? त्यसो भए अब यो प्लेसमा जुन n को भ्यालु, अब त हामीले के निकाल्नु पर्यो?
सर।
यो सेकेन्ड कन्डिसनको लागि एसएन निकाल्नु पर्यो, हो, S11 निकाल्नु पर्यो।
सर।
S11 निकाल्दाखेरि फर्स्टको टर्म कति हुन्छ? फर्स्ट टर्म 30, हो कि होइन?
451 त्यही।
त यसैलाई गर्दाखेरि कति हुन्छ? N by 2, 2a plus चाहिँ a plus L, a plus L गर्दा हुन्छ? हुँदैन। N by 2 भयो a plus L, हो कि होइन?
Om sir,
हुन्छ यो
ओम सर, स्टुडेन्टलाई डाउट छ कुनै? कसलाई छ डाउट? सरी, मैले ओम सर भन्दा अलिकति सुनेको थिएँ। एनिवन, केही डाउट छ तपाईँहरूलाई? हेलो, ठिक छ सर, कन्टिन्यू गर्नु। कसैले त सर सर भन्दै थियो। ठिक छ ल।
बोल्दा हुन्छ। यो कुरा हामीले के गर्नुपर्छ भने जति बेला पढाइरहेको हुन्छ, जति बेला हामी टिचिङ गरिरहेको हुन्छ भने त्यति बेला एकदम भनेको अलि पनि सङ्कोच नमानिकन यथास्थितिमा भन्नुपर्छ, यो मलाई आएन सर, म यहाँ बुझिनँ। टिचरको काम हो चारचोटि पाँचचोटि बुझ्ने, बुझाउने, हो कि होइन?
Yes, sir.
Okay, त्यसपछि हेर्नुहोस्, मैले अघि पनि भने, म फेरि भन्छु, x is equal to the sum of भनेको छ। यो सम भनेको दुईवटाको एड गर्ने, सम भनेको दुईवटाको एड गर्ने, सम भनेको दुईवटाको एड गर्ने। कस कसको एड गर्ने? इभेन इन्टिजर्सको एड गर्ने, इभेन इन्टिजर्सको एड गर्ने, इभन इन्टिजर्सको एड गर्ने। इभन इन्टिजर्स भनेको मात्रै नम्बर हो, नम्बर हो, यहाँ बुझ्नुपर्छ। नम्बर भनेको 30 to 50 लाई लेख्दाखेरि 30 to 50 भनेको छ नि, यो लेख्दाखेरि, यो लेख्दाखेरि, यो लेख्दाखेरि एक्सको भ्यालु भनेको जम्मा 11वटा हुन्छ। यो क्लियर भयो, भएको भएन? यतिसम्म क्लियर हुनुपर्छ। अब अर्को भनौँ, y is the numbers of even integers भनेको छ। यहाँ नम्बरको कुरा भनेको छ, यहाँ इन्टिजर्सको मात्रै कुरा भनेको छ, ठिक छ। हो, नम्बर्स गर्दाखेरि y is equal to S11 निकाल्ने। के निकाल्छौँ हामी? S11 निकाल्छौँ, हो कि होइन? अब S11 निकाल्दाखेरि हामी यहाँ फर्मुला हामी युज गर्छौँ 11 गर्दाखेरि। अब हेर्नुहोस्, यो भनेको हाम्रो अब यसैमा सल्भ गर्यो भने हामीलाई दुईवटा भ्यालु अलरेडी थाहा छ, हो कि होइन? एनको भ्यालु कति भयो? एनको भ्यालु 11, 11 by 2। अब ए को भ्यालु कति? ए को भ्यालु 30, हो कि होइन? प्लस एलको भ्यालु कति? एलको
50.
50.
भ्यालु 50, हो कि होइन? अब हेर्नुहोस्, यसैलाई सल्भ गर्नुहोस्। अब 11 बाई 2 भयो, यो भनेको 30 प्लस यो 30 प्लस 50 भनेको कति? 80, हो कि होइन?
80.
Yes, sir.
80, 80, 80लाई 2ले डिभाइड गर्नुहोस्, यो कति आउँछ? 40।
40.
40लाई 11ले मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? 440।
440.
44, 440.
Okay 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 we have to calculate x plus y, we have to calculate x plus y. Then what is the value of x plus y? भन्नुहोस् आन्सर।
451.
451.
हो, 451। एउटा 11 जोड्ने, यो यसमा प्लस 11 गर्दाखेरि अर्को स्टेपमा यहाँ गर्नुपर्छ है।
51.
440 plus 11 is equal to कति हुन्छ? 451 हुन्छ।
451.
This is given in ABC कस्तो? ओके, बी नम्बर यो जिगज्याग तरिकाले लेखेको छ है। 451 हुन्छ। ओके, यो सकियो होइन? ल नेक्स्ट Number हामी अगाडि बढ्छौँ।
Yes.
यो हाम्रो भइसकेको छ होइन? यो भइसकेको छ। ल त्यसो भए हामी के गर्छौँ भने यो एउटा यस्तो क्वेसन हेरौँ त, तपाईँहरूलाई त यो त आएको हुनुपर्छ, यो 9 क्लासकै लगभग लगभग हो। जस्तै हेर्नुहोस्, एउटा म यसमा इक्जाम्पल दिएँ, यस्तो खालको क्वेसनहरू सोध्ने गर्छ। जस्तै n equal to 2 दिइन्छ, यहाँ 4 दिएको हुन्छ, यहाँ 4n minus 3 लेखेको हुन्छ भने ए यो निकाल्न आउँछ कि आउँदैन? यस्तो भ्यालु
आउँछ।
आउँछ। यो कसरी गरिन्छ?
आउँछ।
ओके, यो भनेको के हो भने n को भ्यालु 2 देखि सुरु भएर 4 सम्म इन्ड हुन्छ। त 2 को मिस यहाँ n को भ्यालु के के हुन्छ भने एउटा 2 हुन्छ, अर्को भनेको 3 हुन्छ, अर्को भनेको 4 हुन्छ।
Yes, sir.
हाम्रो भ्यालु दिएको भन्छ 4n minus 3 दिएको छ। यो साइनले समेसनलाई इन्डिकेट गरेको हुन्छ, हो कि होइन? देयरफोर हामीले लेख्दाखेरि डाइरेक्टै, किनभने हामी त्यहाँ त यो साइन लेखेर यो गरेर केही पनि फाइदै छैन, डाइरेक्ट हामी क्यालकुलेसन गर्छौँ। त 4 इन्टु कति हुन्छ? एउटा भ्यालु भनेको 2 राख्छौँ माइनस 3, एउटा भ्यालु भयो प्लस, फेरि 4 इन्टु हामी कति राख्छौँ? 3 राख्छौँ, माइनस
3।
3, माइनस भनेको 3 भयो, प्लस हेरौँ, प्लस फेरि कति हुन्छ यहाँ?
4 into 4 minus
4 into 4
into 4
3.
minus
minus 3 हुन्छ।
3।
जति आउँछ त्यो भनेको that will be the correct answer, हो कि होइन? हुन्छ होइन? हो, त्यो भनेको गिभन जुन क्वेसन दिएको हुन्छ त्यसको करेक्ट आन्सर हुन्छ भनेर बुझ्नु होला, जोड्नु होला, घटाउनु होला, एड गर्नु होला। ल यो सक्यो। अब ल एउटा यो प्र्याक्टिस गर्ने क्वेसन हो है, यो प्र्याक्टिस गर्ने question. The arithmetic and geometric mean are, यो के दिएको छ? ल यो गरौँ त, 1 मिनटको भित्र गरौँ। ल 8:39 भएको छ,
Sir, 10 40 हुन्छ एन्सर।
कति हुन्छ डी नम्बरको?
यस सर, मैले निकाले अनुसार 10 and 40 आइरहेछ।
ओके, अनि अर्को साथी तपाईँको नाम के?
सर, मेरो नाम सारा।
सारा होइन?
Yes sir, Sara Gupta.
Okay
10 and 14 नै आउँछ।
Sir, मेरो पनि।
ओके, तपाईँले कसरी निकाल्नुभयो?
10 and 14।
ल हेर्नुहोस्, अब यो निकाल्दाखेरि डाइरेक्ट हामी अप्सनबाट जान्छौँ, डाइरेक्ट त्यो त्यसरी ननिकाले ल, direct arithmetic and geometric mean भनेको छ geometric, arithmetic and geometric mean, arithmetic मिनको value कति? 25।
Yes sir, अनि जोमेट्रिकको 20।
ज्योमेट्रिक मिनको भ्यालु कति? 20। अस्ति मैले तपाईँलाई भनेको थिएँ। अब हेर्नुहोस्, एक्ज्याक्ट भ्यालु 3 इन्टु 2 लाई गर्दाखेरि 6 आउँछ, 6 को रुट हुन्छ हुँदैन, क्यान्सल। 2 इन्टु 2 भनेको 4 हुन्छ, 4 को रुट हुन्छ। 5 इन्टु 8 भनेको कति हुन्छ? 40 हुन्छ, यसको रुट हुन्छ, हो कि होइन? ल हेर्नुहोस्, ए नम्बर सुरुमा चेक गरौँ। पहिले सुरुमा 10 र 40 को निकाल्दा 10 प्लस 40 कति? 50। 50 बाई 2 गरौँ अर्थमेटिकमा कति आयो? 25। बुझ्नुभयो? 10 प्लस 40, 10 प्लस 40 बाई 2 गर्दाखेरि 50, 50 बाई 2 भनेको 25, 25 भनेको अर्थमेटिक हो, अर्थमेटिक मिन। यो 25 आयो। अब यसको जिपी निकालौँ। जिपी निकाल्दाखेरि यो दुईटाको रुट हुन्छ। 40 इन्टु 10 40 into 10 भनेको 400 भयो।
Root under.
400 को रुट कति हुन्छ? 20 को स्क्वायर भएको भएन हो, यो क्यान्सल, यो 20 आयो। अर्कोलाई चेक गर्नु पर्यो? परेन। त्यसकारण यसको आन्सर भनेको यो के हुन्छ? यो ए नम्बरको आन्सर हुन्छ, अर्कोलाई चेक गर्नु परेन।
Yes sir.
ठिक छ? ल बुझ्नुभयो सबैजनाले?
Yes sir.
Okay, एक दुईजना मात्रै बोल्नुहुन्छ बोल्दाखेरि। ल यो निकालौँ, सजिलो छ है, सजिलो। यो सजिलो तरिकाले पनि सोध्ने गरिन्छ यो क्वेसन।
9 हुन्छ।
9।
ओके, यो सजिलो छ हैन। फिफ्थ टर्म भनेको छ भनेको A plus 4D, A plus 4D is equal to,
A plus 4d is equal to 17.
okay, D को भ्यालु राख्नु पर्यो। डी को भ्यालु कति छ?
D को भ्याल्यु 2 हुन्छ अनि A plus
2। 4 2 जा 8, उता subtract गयो भने ए को भ्यालु कति आउँछ?
9।
9 आउँछ।
9।
Okay, thank you.
हुन्छ।
ल यो भ्यालु गरौँ, यो गरौँ त।
B number 19 by 3 comma 23 by 3.
Okay, अर्को साथीले, अर्को साथीहरू गर्नुभयो, नेक्स्ट गर्नुभयो। अर्को आकृति सिंह, आकृति शाह गर्नुभयो तपाईँ?
Yes, sir.
Okay, Diksha, Aryan. Okay, हेरौँ हामी सुरुमा यस्तो दिने बित्तिकै बुझ्नु पर्यो यो बिचमा दिएको के हो? पी र क्यू, यो भनेको मिन हो, यो भनेको Mean value, P Q भनेको Mean value.
Yes. Arithmetic mean.
मिनको भ्यालुको भ्यालु, मिनको सेन्समा एन को भ्यालु कति? 2 हो कि होइन? देयरफोर कमन डिफरेन्स निकाल्ने फर्मुला के?
2.
Plus
B minus A by N plus 1।
B minus A by n plus 1.
Okay, B को भ्यालु कति? 9 माइनस ए को भ्यालु कति?
9 minus 5.
5 By n plus 1, n को भ्यालु कति?
5.
2 प्लस 1, 9 माइनस 5 भनेको 4 बाई 3 भयो।
2. 2. 3 by 3.
भयो। अब हेर्नुहोस्, यो पी भन्नाले फर्स्ट एम1 हो कि होइन? फर्स्ट मिन हो, फर्स्ट मिन हो।
हो. हो.
त्यसरी M1 is equal to A plus D लेख्छौँ हामी।
A plus B.
ए को भ्यालु कति दिएको छ? ए को भ्यालु भनेको फर्स्ट टर्म 5 दिएको छ, 5 लेख्छौँ हामी।
5. 5.
डी को भ्यालु कति दिएको छ?
4 by 3.
4 by 3 लेखेको छ, हामी 4 बाई 3 लेख्छौँ।
4 by 3.
ल 5 3 जा 15, 15 plus 4 19, 19 by 3, 19 by 3 फर्स्टमा हेर्नु पर्यो, एउटा मात्रै, अर्को निकाल्नु परेन, भयो यो आन्सर, अर्को हुनै सक्दैन आन्सर।
15. Plus 4, 3. 19 by 3. 3.
ठिक छ?
Yes sir.
Okay, यसरी हामी सबै त्यहाँ एक्जामिनेसनमा क्यालकुलेसन गरिराख्नु पर्दैन, डाइरेक्टै हामीले हेर्नुपर्छ। ल यो हामी गरेका थियौँ होइन? ल what is the answer of it?
C number.
A number.
M is greater than M.
A number.
A number.
A number greater than equal to the
Okay, साथीहरूलाई किन कन्फ्युजन? अस्ति हामी एकदम राम्ररी भनेका थिएँ हो, ए नम्बर हुन्छ।
C number हुन्छ।
म फेरि भने AM is greater than is equal to GM हुन्छ। सबै हेर्नु, AM is greater than is equal to GM हुन्छ। मनमा नै तपाईँहरू 5 टाइम 6 टाइम 10 टाइम सम्झिनु।
यस्तो क्वेसनहरू आउने बित्तिकै तपाईँहरूको धेरै समय बचत हुन्छ, हो कि होइन? हो, डाइरेक्ट आन्सर लेख्नुपर्छ, केही गर्नु पर्दैन, केही क्यालकुलेसन गर्नु पर्दैन, हो कि होइन? सम्झिनु भयो?
Yes sir.
एकदम मर्मनी सम्झिनु होला, आजदेखि नबिर्सिनु होला, नबिर्सिनु होला। कुन नम्बरमा भनेको छु? 5 नम्बरमा भनेको छु। ल हेरौँ।
Yes.
Okay, यो क्वेसन हेरौँ एकचोटि। For what value of A will A minus 5, A plus 1, A plus 5 be in GP भनेको छ। यो त क्यालकुलेसन गर्नुपर्छ कि कसो? ल गरौँ त, 1 मिनटको भित्र गरौँ ल। 8:47 भएको छ, म 48 सम्म टाइम दिन्छु ल।
1।
कति हुन्छ?
1। एक सेकेन्ड, म फेरि
3 हुन्छ सर।
-13।
13 हुन्छ।
-13।
ओके, अर्को साथीहरू केही पनि बोल्नुहुन्न ल।
-13 हुन्छ।
ओके।
यस सर, -13 आइरहेछ।
ओके, हामी डाइरेक्ट गर्छौँ यहाँ। ए प्लस 1 बिचमा भनेको एउटा टर्म हो, ए प्लस 1 हो। ए प्लस 1 को होल स्क्वायर हुन्छ, is equal to कति हुन्छ? ए माइनस 5 हुन्छ, अर्को भनेको ए प्लस 5 हुन्छ। भएको भएन? ए प्लस 1 को होल स्क्वायर भनेको कति हुन्छ?
Yes.
A square plus 2a plus 1 भयो। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा ए स्क्वायर माइनस 25 हो कि होइन? ए स्क्वायर, यो ए स्क्वायर र यो स्क्वायर के भयो? क्यान्सल। 1 यता गयो भने कति? -26। Therefore 2a is equal to कति भयो?
23।
-26। Therefore a is equal to -13 divide गर्दाखेरि therefore its answer is A number.
-13।
ठिक छ, यो अर्को साथीहरूको लागि पनि है, प्र्याक्टिस गर्नको लागि। ल, यो अघि हामी गरेको थियो 2 means of GS between 1 and 4 1 16, यो सेम कुरा हो है, यो गर्नु परेन। ठिक छ, त्यहाँ दुईवटा पिक्यू लेखाएको थियो, यहाँ पिक्यू लेखाएको छैन, त्यतिकै हो। ल, यो भ्यालु यो गरौँ त। यो डाइरेक्ट फर्मुलामा सेट गर्नुपर्छ है। फर्मुला थाहा छ सबैलाई? क्युबको फर्ममा फर्मुला के हुन्छ? क्युबको फर्ममा फर्मुला के हुन्छ?
N plus 1 2n plus 1 divide by 6।
2n plus 1 पनि हुन्छ? हुन्छ र?
हुन्छ, 2n 2n plus 1।
ल, त्यसो भए स्क्वायरको फर्मुला के हुन्छ सर? 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर दियो भने यसको फर्मुला के हुन्छ? यस्तो दियो भने स्क्वायर फर्ममा के हुन्छ फर्मुला? सबैजनाले त्यो कहाँ टिपोट गर्नुभएको छ त्यो टिपोट गरेको ठाउँ एकचोटि निकाल्नु त। कहाँ टिपोट गर्नुभएको छ, कहाँ राख्नु भएको छ त्यो एकचोटि हेर्नु। पहिले फर्मुला हेर्नु, पहिले फर्मुला अहिले क्लियर गर्नु, त्यसपछि हामी अगाडि बढ्छौँ। यो यस्तो बुझ्नु पर्यो, यो हाम्रो अनलाइन क्लास हो र हामी अफलाइनमा छैनौँ, तथापि यही क्लासमा पनि बसेर हामी अफलाइन जस्तो अलि फिलिङ हुनुपर्छ सबैलाई।
N into n plus 1 by 2 को होल स्क्वायर।
हो त, त्यो के को फर्मुला हो? क्युबको कि स्क्वायरको?
क्युबको।
हो, क्युबको फर्मुला हो। अघि साथीले भन्नुभएको त्यो सुरुमा स्क्वायरको फर्मुला थियो, त्यसपछि क्युबको फर्मुला थियो, उल्टो पाल्टो आएको थियो है। बुझ्नुभयो अघिको साथी?
जाए श्रुति फोन गर्नेछु जाए।
हेलो।
Yes sir.
ओके, देयरफोर यसको आन्सर निकालौँ, यसको आन्सर निकालौँ त। यहाँ हेर्नुहोस् है, n into n plus 1 by यहाँ 2 आउँछ, कति हुन्छ?
4 आइरहेछ।
2। यो 2 को के हुन्छ? यसको होल स्क्वायर हुन्छ, हो कि होइन? ल हेर्नुहोस् है, ल हेर्नुहोस्, n into n plus 1 by 2।
784।
Okay, यो होल स्क्वायर गरौँ, n को भ्यालु यहाँ 7 राख्नु होला, 7 राख्नु होला, सल्भ गर्नु होला, जति आन्सर आउँछ त्यो भनेको यसको आन्सर हुन्छ है। यो सजिलो छ, मात्रै क्यालकुलेसन गर्नुपर्छ। ल एकचोटि यो भनेको एकदम सिम्पल क्वेसन रहेको छ यो 24 नम्बर हेरौँ त। हेलो, हजुर सर,
Yes sir.
नमस्कार नमस्कार, घर जानुभयो के? ओके ओके, हुन्छ, म क्लासमा छु, हुन्छ बस्नु, घरमै बस्नु, म जान्छु अफिसमा। के भयो, अप्ठ्यारो भयो?
100 र 200 को बिचमा मतलब 50वटा त्यो
7500,
अनि 50को Square
7500 answer आउँछ।
7500 is the answer.
7500।
कसरी निकाल्नु भयो?
N को भ्यालु 50 अनि त्यो a plus n by 2 a plus l formula लगाएर, एसएन को फर्मुला लगाएर ए बराबर 101, यल बराबर 119 99 अनि फर्मुला लगाएर n by 2 a plus l
square square हुन्छ नि त्यसको फर्मुला।
किन तपाईँहरूलाई किन अप्ठ्यारो भयो यो गर्नको लागि?
अप्सनमा दिए छैन एन्सर।
अप्सनमा छैन?
छैन।
एकचोटि।
7500।
7500 निकाल्नु भयो।
2500 आउँछ।
500 answer आउँछ।
ल तपाईँहरूको मैले डटलाई क्लियर गरेँ। ल हेर्नु, पहिले हेर्नु, मानो आएन भने यो अहिलेको लागि मात्रै हो, त्यसपछि तपाईँहरू आफै बुझ्नु होला है। भनेको छ 100देखि लिएर हामी 1देखि लिएर पहिले सुरुमा 1देखि लिएर 100को बिचमा हेरौँ। 1देखि 100को बिचमा अड नम्बरको सम निकाल्दाखेरि कति हुन्छ ल भनेर भन्यो भने क्वेसन, ल यसको उत्तर के हुन्छ ल भन्नुहोस्।
50को स्क्वायर।
हो, यो भनेको सुरुको स्टार्टिङ भएको छ भने डाइरेक्टै बुझ्नु पर्यो, यसको फर्मुला के हुन्छ? एन स्क्वायर हुन्छ। यो 50को स्क्वायर हुन्छ, 50को स्क्वायर हुन्छ, हो कि होइन? यो भनेको कति आयो? 2500 हुन्छ। तर कुरा बुझ्नु, यहाँ सुरुको स्टार्टिङ हेर्नु पर्यो।
2500।
यो सुरुको भनेको दिएको जुन भ्यालु छ यो भनेको 1देखि 100सम्म दियो भने त्यति बेलाको लागि हामी नेचुरल नम्बर मात्रै दिएको कन्डिसनमा त्यति बेला हामी एन स्क्वायर युज गर्छौँ। क्लियर भयो सबैलाई? तर कुनै नम्बर बिचैबाट मान्दो स्टार्ट छ, अर्को टर्म छ भने त्यति बेला एनको भ्यालु हामी 50 गरेर 50को स्क्वायर गर्यो भने त्यो मिल्दैन, कहिले पनि आन्सरै मिल्दैन, किनभने त्यहाँ नम्बरै डिफ्रेन्ट हुन्छ।
Yes.
यहाँ भनेको हामी अड नम्बर लिँदाखेरि एउटा 1 लिन्छौँ, त्यसपछि हामी 3 लेख्छौँ र यो प्लेसमा लेख्दाखेरि यहाँ के हुन्छ हेर्नुहोस् त, एउटा भनेको 100 छ, त्यसपछि भनेको एउटा 2, यहाँ 200 छ। त सुरुमा 100 त हुँदैन, यो भनेको इभन नम्बर हो। देयरफोर यहाँ कति हुन्छ 101, 101 र 1मा त धेरै फरक छ नि। र लास्टको कति भनेको हेर्नुहोस् त, लास्टको भनेको 199 हो कि होइन? अब हेर्नुहोस्, तपाईँहरूलाई मानौ बिचबाट कुनै नम्बरहरू दियो, नम्बर निकाल्नु पर्यो भने सुरुमा डाइरेक्टै गरेर यसको कमन डिफरेन्स कति हुन्छ ल भन्नु त? अड नम्बरको कमन डिफरेन्स कति हुन्छ भन्नु?
2 2
2 हुन्छ।
2. 2.
ए को भ्यालु कति हुन्छ? ए को भ्यालु
1 1 and 1
101 हुन्छ। डी को भ्यालु कति हुन्छ? 2 हुन्छ। लास्ट टर्म टिएन को भ्यालु कति हुन्छ? 199 हुन्छ।
99
200 मा हुन्छ कि हुँदैन? Therefore TN equal to directly मैले फर्मुला लेखेँ है, 199, यो भनेको टिएन। अब हेर्नुहोस् त, A plus N minus 1 into D हुन्छ। ए को भ्यालु 101 प्लस ए को भ्यालु कति? A plus N minus 1, N minus 1, D को भ्यालु कति? 2 भएको भएन? बुझ्नुभयो?
Yes, sir.
हेर्नुहोस्, 199बाट 101 सब्ट्र्याक्ट गर्नु कति? 98। कति? 98। यो भनेको 2 ले मल्टिप्लाई गर्नुहोस्, 2n minus 2 हुन्छ, 2 यता गर्नुहोस्, यो कति आयो? 100 आयो, 2n। Therefore n equal to कति भयो? 50। यसको मिस बुझ्नु पर्यो, यसमा जम्मा कतिवटा टर्महरू रहेको छ? 50। त तपाईँहरूलाई भन्न सक्छ त्यहाँ, यो मानौ 100देखि लिएर 200 को बिचमा आयो, यही ठाउँमा मानौ 50देखि लिएर सुरु गर्यो, 50देखि लिएर 150देखि लिएर यहाँ आयो 137, 130मा। त कतिवटा छ निकाल्दाखेरि कहिलेकाहीँ मिस्टेक नहुनको लागि यही गर्नु पर्यो, यस्तो तरिकाले यहाँ गर्न सकिन्छ, नभए डाइरेक्टै आयो भने यो डाइरेक्ट पनि गर्न सकिन्छ। ठिक छ? देयरफोर यसको फर्मुला के युज गर्नुहुन्छ? N by 2 A plus L use गर्नुहोस्। एनको भ्यालु कति राख्नुहुन्छ? 50, 50 बाई 2। ए को भ्यालु कति? ए को भ्यालु 101, एलको भ्यालु 199।
101. 9.
यसैलाई सल्भ गर्नुहोस्। सल्भ गरेर कति आन्सर आयो बी नम्बरको?
500।
7500.
ओके, देयरफोर बी नम्बरको 7500 हुन्छ आन्सर।
यही त हो।
Yes, sir.
मैले गरिनँ, तपाईँहरू गर्नुभएको होला। यो भनेको अहिले भनेको जति कुराहरू छ त्यो बुझाउनुको लागि हो, नभए यसको directly N by 2 A plus L गर्दाखेरि एन 100देखि 200 एकदम इजी हो। यसमा भनेको 50वटा नम्बर हुन्छ, त 50 by 2 101 plus 199। बाँकी यो कुराहरू बुझाउनुको लागि मात्रै हो। ठिक छ? ल हेर्नुहोस्, एन स्क्वायर कति बेला गरिन्छ? जति बेला नेचुरल नम्बर सुरु भएको हुन्छ, नेचुरल नम्बरबाट सुरु, 1बाट सुरु भएको हुन्छ, बाँकी सबै नेचुरलै नम्बर हो, तर 1बाट सुरु भएको हुन्छ। एकचोटि यो नम्बर हेरौँ त। ल ल, धन्यवाद है साथीहरू, तपाईँहरूलाई सबैजनाले प्र्याक्टिस गर्नुभयो, यति बेलासम्म बस्नुभयो। अब हामी के गरौँ भने यो सिक्वेन्स एन्ड सिरिजको टर्म्सलाई हामी बाय गरेर एकचोटि 5 मिनट हामी अर्को हेर्छौँ, अर्को टपिक्स। ठिक छ? सजिलो सजिलो टपिक्स पहिले हामी सक्छौँ, त्यसपछि हेर्नु यो 7 नम्बरको पनि हेर्नु होला। ए र बीको भ्यालु भनेको यो मिनको भ्यालु हो है, मिनको भ्यालु हो भनेर बुझ्नु होला, यो मिनको भ्यालु हो भनेर बुझ्नु होला। त्यसपछि नेक्स्ट नम्बर हामी हेर्छौँ, यो 19 भन्ने बित्तिकै टर्म्स लेखेको छ छैन। यो टर्म्स नलेखिसकेपछि यो के बुझ्नु पर्यो? यो भनेको एलको भ्यालु हो। के को भ्यालु हो? एलको भ्यालु हो बुझ्नु पर्यो। यहाँ टर्म्स लेखेको हुन्छ, टिआरएम्स टर्म्स लेखेको हुन्छ, एन्थ लेखेको हुन्छ, त्यति बेला यो भनेको एलको भ्यालु हुन्छ।
गर्दैछ श्रुति क्या श्रुति क्या आए।
ल हेर, त्यसपछि हामी नेक्स्ट हेर्छौँ। यो ल्यापटप नै ह्याङ भएछ। ल अब हामी म्याट्रिक्सतर्फ जान्छौँ। ल हुन्छ।
तपाईहरु सिक्वेन्स एन्ड सिरिज हाम्रो सकियो एमसीक्यू। तपाईहरुलाई जति प्र्याक्टिस गराएको छ त्यति प्र्याक्टिस गर्नु होला। बाँकी हामी मोडल क्वेसन कहिले काहीँ गर्दाखेरि त्यो मोडल क्वेसनमा पनि सिक्छौँ, ठिक छ। त्यसमा जिगज्याग क्वेसन हुन्छ। अब हामी नेक्स्ट टपिक्समा जान्छौँ, म्याट्रिक्स। सजिलो सजिलो टपिक सुरुमा हेरौँ, त्यसपछि हामी पढ्छौँ। ल ल म्याट्रिक्सको सबैजना सिलेबस हेर्नुहोस् पहिले, फर्स्टमा सिलेबस। यस कोर्सको सिलेबस यही हो। ल हेर्नुहोस्, यो 26 नम्बर, हामी 7 नम्बर गऱ्यौँ, अब 26 नम्बरको हो। यहाँ हेर्नुहोस्, एउटा के लेखेको छ, टाइप्स अफ म्याट्रिक्स, ठिक छ। अर्को भनेको म्याट्रिक्स अपरेसन, अर्को भनेको डिटर्मिनेन्ट एन्ड it's properties भनेको छ, ठिक छ। यति पढ्दाखेरि हामी के गर्छौँ भने यसमै हेर्नुहोस्, यो हामी के गर्छौँ भने हामीले पढिसकेको कुरा यो जम्मै हो। यो टाइप्स अफ म्याट्रिक्स जुन छ, तपाईहरुले धेरैभन्दा धेरै पढेको टाइप्स भनेको 9 क्लास हो। 9 क्लासमा पढेको थोरै यसको युज हुन्छ, थोरै यसको युज हुन्छ र यसैको प्रोपर्टिज एप्लाई हुन्छ। यो टाइप्स अफ म्याट्रिक्सेसमा मात्रै हामीले टाइप्स बुझ्नु पर्यो। जस्तै मानौ आई लेखाएको छ भने बुझ्नु पर्यो यो आइडेन्टिटी म्याट्रिक्स हो। त हाम्रो 10 क्लासमा पढ्दाखेरि ब्रिज यो हाम्रो भनेको इन्ट्रान्समा आउँदाखेरि त्यहाँ भनेको आइडेन्टिटी म्याट्रिक्स भनेर त आउँदैन, डाइरेक्ट I लेखेको हुन्छ। वेयर कुनै प्लेस कुनै कुनै ठाउँमा वेयर I indicates भनेको हुन्छ आइडेन्टिटी म्याट्रिक्स, नभए आई लेख्ने बित्तिकै बुझ्नु पर्यो आइडेन्टिटी म्याट्रिक्स हो भनेर यो टाइप्स अफ म्याट्रिक्स हामी पढ्छौँ थोरै। त्यसपछि म्याट्रिक्स अपरेसन लेखेको छ, हेर्नुहोस्। यो म्याट्रिक्स अपरेसन भनेको हामी यसमा एउटा एडको कुरा आउँछ, अर्को भनेको सब्ट्र्याक्सनको कुरा आउँछ, अर्को भनेको मल्टिप्लाईको कुरा आउँछ, अर्को भनेको डिभाइडको धेरै कुरा आउँदै हुँदैन यसमा, ठिक छ। अर्को हेर्नुहोस्, डिटर्मिनेन्ट एन्ड it's properties भनेको छ नि। डिटर्मिनेन्ट भनेको हामी डिटर्मिनेन्ट कसरी निकाल्छौँ, कुनै पनि म्याट्रिक्स दिएको छ, मानौ दुईटा लिनियर इक्वेसन दिएको छ, सोको डिटर्मिनेन्ट निकाल्यो भने कसरी निकाल्न सक्छौँ हो, त्यसको बारे हामी यसमा पढ्छौँ, जहाँ दिएको म्याट्रिक्सको डिटर्मिनेन्ट। अनि त्यस सम्बन्धी जुन प्रोपर्टिज हुन्छ भनेको त्यसको प्रोपर्टी डिटर्मिनेन्ट निकाल्ने तरिका, त्यसको प्रोपर्टिज, त्यसको गुणहरू के के हो, त्यो कुरालाई हामी बुझ्छौँ। बुझ्नुभयो यतिसम्म? र यसैमा म तपाईँहरूलाई एउटा नयाँ कुरा भनेको क्रामर्स रुल हुन्छ। क्रामर्स रुल डिटर्मिनेन्ट निकाल्ने फर्मुला हो। यो क्रामर्सको एक्स why value निकाल्ने फर्मुला हो। यो भनेको यो पनि सिकाइदिन्छु म, एउटा क्रामर्स रुल, त्यसको बारे पनि हामी पढ्छौँ, के के चर्चा गर्नेछौँ 12 क्लासको, ठिक छ। के के एक्स्ट्रा कुराहरू हामी यहाँ पढ्छौँ। ल हेर्नुहोस्, यतिसम्म तपाईँहरू बुझ्नुभयो?
Yes, sir.
Okay, ल त्यसो भए हामी अब जान्छौँ हेर्नुहोस् यो म्याट्रिक्सको बारेमा।
हो।
टाइम कति भएको छ? टाइम ल 4 मिनट 4 मिनट जति हेर्छु ल। सुरुमा हेरौँ नम्बर 1। हेर्नुहोस् है साथीहरू, ओके ल अहिले स्क्रिन भनेको अलि लङ छ यहाँ। हेर्नुहोस् 1 नम्बरमा म्याट्रिक्स। तपाईँहरूलाई डिफिनेसन आउँछ म्याट्रिक्सको?
Yes, sir.
Definition आउँछ म्याट्रिक्सको? करेक्ट हो।
Yes, sir.
ए नम्बरमा मैले लेखेको छु डिफिनेसन।
Yes, sir.
यो डिफिनेसन भयो। डिफिनेसनको के हो? यसलाई लेख्ने तरिका भनेको ब्राकेटले लेख्ने गरिन्छ। यो 11 क्लासमा पढ्नुपर्छ। रन ब्राकेट, यस्तो ब्राकेटमा क्लोज गर्ने गरिन्छ। यो अर्डर अफ म्याट्रिक्स छ, यो आउँछ कि आउँदैन लेख्न? यो कुरा पढेको हुनुपर्छ, अर्डर अफ matrix.
Yes, sir.
Sir.
ल भन्नुहोस्, म एउटा इक्जाम्पल दिएँ है।
म तपाईँहरूलाई सर्फेसली भन्दैछु, किनभने एउटै एउटै कुराहरू यहाँ हामी पढ्नै सक्दैनौँ, किनभने हाम्रो कोर्स पनि धेरै हुन्छ, टाइम पनि थोरै छ। त्यसकारण हामीले के गर्नु पर्यो भने यो अर्डर अफ म्याट्रिक्सको कुरा यसको एप्लिकेसन हुन्छ, यसको एप्लाई हुन्छ। त्यसकारण यो हेर्छु, जस्तै भन्नुहोस् त, यो 1 1 या 1 2 या 2 1 या 4 3 या 24 यहाँ भनेको 50 लेखा छ। यसको अर्डर के हुन्छ ल भन्नु त तपाईँहरू?
2 cross 3 मा।
3:2.
2 into 2 cross 3.
2 cross 3.
हो हो, 2 इन्टु 3 पनि भन्यो भने, 2 प्रोडक्ट 3 पनि भन्यो भने केही पनि डिफ्रेन्ट पर्दैन।
A 2 into 3.
तर सुरुमा यो कुरा बुझ्नु पर्यो हामीले कि जहिले पनि 2 इन्टु 3 छ भने यो भनेको सुरुमा रो आएको हुन्छ, त्यसपछि भनेको कोलम आएको हुन्छ भनेर बुझ्नु पर्यो। रो इन्टु कोलम हुन्छ, ठिक छ? यो बुझ्नुभयो?
Yes, sir.
ठिक छ।
Yes, sir.
यो अर्डर भनेको अर्डर अफ म्याट्रिक्स भन्नाले product form of row and column, product form of row and column, product form of row and column.
Row
यो नबिर्सिनु होला। यो बिर्सिनुहुन्छ भने तपाईँलाई फेरि कोलम इन्टु रो नभन्नु होला, ठिक छ? ल हेर्नुहोस्, अब रिटेन फर्म अफ एआइजे हेर्नुहोस्। एआइजे भन्नाले कुनै पनि म्याट्रिक्समा सुरुमा लेख्दाखेरि A11, A12, A13, A14, A14, A15 यसो तरिकाले लेखिन्छ। A21, A22, A23, A24, A25, A31, A32, A33, A34, A35, ठिक छ? Close by.
3 1 3 into 5.
okay, ल हेर्नुहोस्, यहाँ यसले के इन्डिकेट गर्न खोजेको भने A11 भन्नाले के बुझिन्छ भने यो भनेको आई हो, आई हो। आई भन्नाले रोलाई बुझिन्छ, जे भन्नाले कोलमलाई बुझिन्छ। A11 भन्नाले जुन भ्यालु A11 को प्लेसमा आउँछ, जुन भ्यालु A11 को प्लेसमा आउँछ त्यो भनेको फर्स्ट रो र फर्स्ट कोलमको प्लेसमा आउँछ भनेर बुझ्नु पर्यो। जुन भ्यालु A13 को प्लेसमा आउँछ त्यो भनेको first row, first row, first row, third column, third column, 1 2 3, third कोलमको प्लेसमा आउँछ भनेर बुझ्नु पर्यो। यो बेसिक कुरा हो, ठिक छ? यो बेसिक कुराबाट हामी अर्को अर्को भनेको प्रब्लमहरू हामी गर्न सक्छौँ। बुझ्नुभयो? बुझ्नुभयो सबैजना?
Yes, sir.
okay, ल
Yes, sir.
हजुर sir.
A23 लेखेको छ यहाँ, A23 लेखा, सरी A21, 22, 23, 24, 25 लेखेको छ। What does it mean? यसको मिनिङ के भयो? ल होस्, मलाई भन्नु, मलाई सिकाउनु हजुरहरूले। A25 भन्नाले के बुझिन्छ?
Row and fifth column.
यो भनेको सेकेन्ड रोमा पर्ने इलामेन्ट हो, हो कि होइन?
Second row, fifth column.
अनि फिफ्थ भनेको 5 कोलममा पर्ने इलामेन्ट हो, इलिमेन्ट हो भनेर बुझ्नु पर्यो, नम्बर हो भनेर बुझ्नु पर्यो। बुझ्नुभयो?
Yes, sir. Yes, sir.
हो sir.
Okay, thank you. यतिसम्म बुझ्नुभयो? तपाईँहरूले म्याट्रिक्स भनेको के हो याद गर्नु पर्दैन, डिफिनेसन याद गर्नु पर्दैन, ब्राकेट के लिएर बन्द हुन्छ त्यो पनि याद गर्नु पर्दैन, अर्डर अफ म्याट्रिक्स मात्रै बुझ्नुपर्छ राम्ररी। यो बेसिक कुरा हो। Written form of in AIJ एकदम अनिवार्य बुझ्नै पर्छ, ठिक छ नि? हो, नभए भोलि गएर यो कहाँबाट आयो, कसरी आयो। ल एउटा कुरा मलाई भन्नुहोस् ल, जस्तै मानौ मैले A11, A12, A2 21, A22 लेखेँ। ल भन्नुहोस्, यो AIJ को उल्टो, उल्टो भन्नाले AJI, ठिक छ? यो कुन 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 एलिमेन्टमा रहेको छ, कुन कुन प्लेसमा रहेको छ?
A12, A21.
Okay, A12 मा रहेको छ, A21 मा रहेको छ, हो कि होइन? यो भनेको फर्स्ट रो र सेकेन्ड कोलमको प्लेसमा, सेकेन्ड रो र फर्स्ट कोलम प्लेसमा रहेको छ भनेर बुझ्नु पर्यो, ठिक छ?
First column.
यसको युजेज हुन्छ है, यसको युजेज धेरै हुन्छ, त्यसकारण मैले यसो इक्जाम्पलबाट बुझाउँदैछु, तपाईँहरू नबिर्सिनु होला, ठिक छ? ओके, thank you. अब नेक्स्ट हामी हेर्छौँ। ल हेर्नुहोस्, अब आज के, आज शुक्रबार हो, ठिक छ? आज 5 देखि 6, 9, 6 देखि 7, 6 to 7 भ्याउँछ होइन? अब हाम्रो क्लास इन भयो ल, अब टाइमै छैन। हुन्छ साथीहरू,
हुन्छ।
Yes sir.
के अर्को क्लास छ कुनै?
हुन्छ।
हेर्नु, तपाईँहरूले के बुझ्नु पर्यो, एउटा कुरा बुझ्नु, म यसो गफगाफ गर्न चाहेँ, कुरा गर्न चाहेँ। हेर्नु, यो तपाईँहरूले पढ्दाखेरि 10 क्लासमा पढ्दाखेरि तपाईँहरूलाई सबभन्दा बोरिङ सब्जेक्ट भनेको यो भनेको अप्सनल म्याथ नै हो। र इन्ट्रान्स पेपरमा म्याथमेटिक्समा आउने भनेको सबभन्दा धेरै भनेको अप्सनल म्याथबाट आउने हो। यतिसम्म त क्लियर छ, हो कि होइन? अब त्यसमा के हुन्छ, सुरुदेखि लास्टसम्म भनेको फर्मुलै फर्मुला, फर्मुलै फर्मुला, फर्मुलै फर्मुला छ अप्सनल म्याथमा, छ कि छैन?
Yes. छ।
हो।
Yes sir.
अब त्यसकारण के बुझ्नु पर्यो भने माइन्ड सेटअप गर्नु पर्यो हामीले कि यो फर्मुलै फर्मुला हो, जति सकिन्छ त्यति पढ्छु, जति हुन्छ त्यति गर्छु, गर्ने जति गर्छु, जागेर होस् हो, अनि त्यसपछि जे गरेर होस्, खेलेर होस्, जाँदाखेरि आउँदाखेरि उठ्दाखेरि बस्दाखेरि यसो मेमोराइज गरेर होस्, तर पढ्नुपर्छ भनेर बुझ्नु होला, ठिक छ नि? अब गर्ने के, फर्मुलै फर्मुला छ, कुनै तरिकै छैन। फेरि यसैमा यो के भन्छ कम्पलसरी म्याथ भएको भए बिना फर्मुलाको सेटदेखि लिएर लास्टसम्म बिना फर्मुलैको गर्न सकिन्थ्यो, ठिक छ? बुझ्नुभयो साथीहरू?
Yes sir.
एकदम माइन्ड सेटअप गर्नु होला, एकदम कुल हुनु होला, एकदम सजिलो छ भनेर बुझ्नु होला। अब के गर्ने, फर्मुलै फर्मुला छ, अलि पनि टेन्सन नलिकन डेली हेर्ने। अब बिर्सियो भने फेरि 2 डेजमा रिपिट गर्ने, फेरि 3 डेजमा रिपिट गर्ने, फेरि 4 डेजमा रिपिट गर्ने, तर रिपिट गर्न नछोड्नु होला, हुन्छ?
Yes sir.
Okay. तर यो क्लास लिँदाखेरि फर्स्टमै लिनुपर्छ, त्यो लास्टमा 8 बजे र 9 8देखि 9 ओ क्लकमा लिएर त एकदम घटा हो, किनभने यो बुझ्नै सकिँदैन, गर्नै सकिँदैन, के न के हो, ठिक छ? ल Okay okay.
Yes sir.
ल त सुरुको क्लास कति बजी सुरु हुन्छ?
6 AM, 6 PM।
ए 6 PM भयो भने 6देखि 7, 6देखि 7 भने अलिकति बेलुका हुन्छ होइन, 6देखि 7। ल 5 to 6 गरौँ ल आज, हुन्छ?
हुन्छ हुन्छ।
Om sir,
Okay sir.
हुन्छ?
Yes.
hello Om sir, बेलुकाको क्लास 5 to 6 गर्न भन्नुभएको?
हजुर हजुर हजुर।
ए हुन्छ। अनि डेली बेसिसमा के गर्ने, बिहान राख्ने कि बेलुका राख्ने 5 to 6 जहिले?
होइन, डेली भनेको त्यही 8 to 9 नै गर्दा हुन्छ। अब
बिहानै गर्दा हुन्छ है?
हुन्छ हुन्छ, यस्तै गरी गर्दै गरौँ न, यही छलफल गरिराख्दा हुन्छ।
यो मर्निङ इफेक्टिभ छ है सबैलाई, सबैजना इन्ट्याक्ट पनि गरिरहेको छ, राति चाहिँ यिनीहरू सब सुत्छ।
मैले अघि पनि भने हो सर, यो एकदम बोरिङ त्यो हो, तर पनि सबैले एकदम सजिलो मानेर पढ्नुपर्छ, हाँसी हाँसी पढ्नुपर्छ।
राइट।
अब स्टार्टिङ हो, केही दिन पढिसकेपछि आफै फ्रेन्डली होइन्छ, त्यसपछि भनेको त्यसपछि त टेन्सनै हुँदैन।
सबलाई ठिक छ है, बिहान गर्दा हुन्छ है? हात उठाउने सबजना, कतिजनाले
हजुर दाइ।
हुन्छ सर।
हात उठाइरहेको छ? हात उठाउने please, raise your hand. Okay good, ठिक छ ल, ठिक छ सर। आज बेलुकाको एउटा क्लास लिइहाल्नु, अनि भोलिदेखि हामी बिहानै गरौँ 8 to 9।
Okay, म भनिदिन्छु, हामी सबैजना एग्री भइहाल्यौँ नै भइहाल्यो नि होइन?
सबजना एग्री छ ल।
Okay okay, thank you, thank you, have a good day.
ल Okay, thank you all.
Thank you, sir.